नमस्कार, तपाईहरूले स्वागत छ हाम्रो विशेष समाचारका आजको मुख्य समाचार। महाकाली नदीमा भारतीय जेसीबी नियन्त्रणमा नेपाल भारत सीमा विवाद फेरि चर्किएको छ। अहिले दार्चुलाको सदरमुकाममा खलाङमा उभिएको छु। यहाँ भारतीय जेसीबी महाकाली नदीको धार नेपालतर्फ मोड्न प्रयास गर्दै ठूलो विवाद उत्पन्न भएको छ। स्थानीय बासिन्दा र सुरक्षाकर्मीले जेसीबीको नियन्त्रणमा लिएर चालकलाई सोधपुछ गर्दैछ। भारतीय जेसीबी महाकाली नदी पार गरेर नेपाली भूमि खलाङ भित्री प्रवेश गरिएको थियो। स्थानीय बासिन्दाले विरोध गर्दै चालकलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। यो घटना सीमा क्षेत्रका अन्तर्राष्ट्रिय सन्धि र सम्झौता पारित भएको आरोपमा स्थानीय लगाएर हामी पटक पटक विरोध गर्दैछौँ, तर भारतले आफ्नो मनमानी गर्दै महाकाली नदीको धार नेपालतर्फ फर्काइरहेका छ। सीमा मामला जानकारहरू भन्छन्, कुनै पनि मुलुकको अर्को मुलुकको सहमति बिना सीमा नदीको बहाव परिवर्तन गर्न पाउँदैन। यो अन्तर्राष्ट्रिय नियमहरूको उल्लङ्घन हो। यो पहिलो पटक होइन, विगतमा पनि भारतले महाकाली नदीको बहाव नेपालतर्फ फर्काउने प्रयास गरेको थियो। सरकारी निकायहरूको कमजोर र उपस्थिति उचितमा पहिलो नहुँदा यस्तो समस्या पटक पटक दोहोरिएको छ। हामीले जेसीबी र चालकलाई नियन्त्रणमा लिएका छौँ। प्रारम्भिक र सोधपुछ भइरहेको छ। थप छलफल र समाधानका लागि उच्च तहमा कुरा अघि बढाएको छ। सीमा क्षेत्र यो घटना गम्भीर बनेको छ। अब सरकारी पक्षले कस्तो कदम चाल्छ त्यसतर्फ त सबैको ध्यान केन्द्रित हुनेछ। दार्चुलामा भारत र नेपाल भारत सीमा छुट्याउने महाकाली नदी पार गरेर अनुमति बिना भारतीय जेसीबी नेपालतर्फ आएको छ। महाकाली नदी पार गरेर भारतीय जेसीबी नेपालको दार्चुला सदरमुकाम र खलाङमा आएको जेसीबी मेसिन र चालकलाई स्थानीय फर्काउन गरेका छन्।
किनभने राज्य त हाम्रो थियो नि, कहिले छैन राज्य छ, हाम्रो राज्य अनुपस्थित भएको छ त कहिले छैन नि त, राज्यले त गरिरहेछ। तर राज्यको नाउँमा हामीले पनि अति गर्नु हुँदैन, हामी अति पनि सहँदैनौँ कसैको।
नदीको धार नेपालतर्फ फर्काउने क्रममै भारतीय जेसीबी नदी पार गरेर नेपालतर्फ आएको भन्दै स्थानीय आइतबार एक्सकाभेटर मेसिन र चालक र अपरेटरलाई नियन्त्रणमा लिएर प्रहरी बुझाएका छन्। नेपालतर्फ तटबन्धको निर्माणको काममा अवरोध गर्दै आएको भारतले पारिपट्टिबाट तटबन्ध बनाउने नेपाली सीमामै पुगेर निर्माण सामग्री लैजाने र नदीको धार नेपालतर्फ फर्काउने काम गर्दै आएका छन्।
सबै म भन्ने ठालु नेताहरू चाहिँ इन्डियाको गभर्मेन्टसित गएर उहाँ मासु भात मिठाई पसाएर यो आजभन्दा 3 हप्ता पहिलाको कुरा यो। हामीले त्यहाँनिर चाहिँ अझ यो चाबी नै रोकेर चाहिँ हामीले म बी भाइ दार्चुले, म यहाँको चाहिँ लोकल बासिन्दा, बाढी लट्कीको घर मेरो हो।
तपाईँको परिचय पनि।
म बी भाइ दार्चुले, जो यहाँ बाढी किनेको 70 सालको बाढी किने गरेर मान्छे हो। अझ त्यो लट्कीको घर छ। 36 सालदेखि चाहिँ मैले आफैले चाहिँ यहाँनिर चाहिँ यो तटबन्ध जोगाउ अभियान आफैले सुरु गरेर हो। अस्ति चाहिँ 20 दिन पहिला चाहिँ यहाँनिर यो हामीले चाहिँ पौडी यो माथि बस पार्कको तल चाहिँ 20 दिनभन्दा पहिला हामीले यसरी नै यो नेपालमा छिरिरहेका जेसी मसिन चाहिँ हामीले चाबी थुते।
ठ्याक्कै बस पार्कको पछाडि।
अनि त्यसपछि अझ चाहिँ
भारतीय पक्षले नेपाली प्रशासनसँग समन्वय नगरेर नेपाली भूमिमा समेत एक्सकाभेटर चलाउन थालेपछि स्थानीय आक्रोशित भएका हुन्। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावको असर पर्ने गरी कुनै पनि मुलुकको अर्को अर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाउँदैन। तर भारतले अन्तर्राष्ट्रिय कानुन र आपसी सहमति बेगैर महाकालीको बहाव नेपालतर्फ फर्काउने गरी नै विगतदेखि नै तटबन्ध बनाइरहेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्।
भारतीय पक्षले नेपाली सीमामा दादागिरी गर्दै आएका स्थानीय महेश भट्टले बताउनुभयो। केही दिन पहिले पनि भारतीयले नेपालीहरूलाई ढुङ्गा हानेको स्थानीयको आरोप छ। गत वर्ष पनि भारतले नेपालतर्फ नदीको धार फर्किने गरी खलङ्गास्थित नदीको किनारामा तटबन्ध निर्माणको काम गरेको थियो। नेपालतर्फबाट स्थानीय पटक पटक भारतीय दादागिरीको विरोध पनि गरेको। हामीले महाकाली नदी धेरै भाग छोडेर नेपालतर्फमा भूमि र तटबन्ध गरेका थियौँ, स्थानीय सुन्दर धामीले भन्नुभयो। तर भारतले भने महाकाली नदीको सिमाना मिचेर तटबन्ध निर्माण गरेको छ। 2077 सालमा बाढी आउने अघि नेपालकै भूमि रहेको क्षेत्र अहिले भारतले कब्जा जमाएको उहाँले बताउनुभयो। दार्चुलावासीले महाकाली नदीको धारा समेत परिवर्तन गरिएको, नेपालतर्फको खलाङ बजारलाई क्षति पुग्ने गरी भारतले तटबन्ध निर्माण गरिएको भन्दै सो कार्य बन्द गराउन विगतदेखि नै जिल्ला प्रशासनसँग माग गर्दै आएका छन्। आइतबार पक्राउ परेका जेसिबी चालकलाई समेत कारबाहीको माग गरिएको छ। पक्राउ परेको जेसिबी मेसिन नेपालतर्फ नै रहेको चालकलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम भइरहेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी योगराज जोशीले बताउनुभयो। नेपाली सिमानाबाट पक्राउ परेको भारतीय एक्सकाभेटर चालकले प्रारम्भिक र सोधपुछ क्रममा भुलवश गल्तीले जेसिबी नेपालतर्फ पुगेको बयान दिएको पराजी जोशीले बताउनुभयो। स्थानीयवासीले भने नेपाल सरकार र प्रशासन भारतीय विस्तारवादी प्रतिवादीका विरुद्ध कडा कदम चाल्नुपर्ने माग गरिरहेका छन्। जेसिबी नेपालतर्फ आएर पक्राउ परेको घटनाबारे अनुसन्धान भइरहेको, सीमामा देखिएको समस्या समाधान गर्न छलफल भइरहेको।
प्रमुखहरू यहाँ हुनुहुन्छ। अब हाम्रो प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, त आउनु भएन, गर्ने के? उहाँलाई कस्तो पो आदेश दिनुभएको छ ओली र रमेश लेखकजीले। रमेश लेखकजीको पनि फेरि गृह प्रदेश हो यो, गृह प्रदेशको दार्चुला जिल्ला त्यत्तिकै पनि संवेदनशील जिल्ला। यहाँ यो भिडियो प्रत्यक्ष देखिरहनु भएको छ होला। अब उहाँले के निर्णय गर्नुहुन्छ, कस्तो आदेश दिँदै हुनुहुन्छ, त्यसको पर्खाइमा छौँ हामी। उहाँले कस्तो चाहिँ आदेश दिएर, कस्तो निर्देशन गरेर उहाँले चाहिँ यहाँ के भन्दाखेरि यसको छिनोफानो गर्छन्, यसको वास्तविकता बताउँछन्, त्यो हेर्न बाँकी छ। यद्यपि तपाईँहरूलाई सुरुदेखि अहिलेसम्म हामीले हरेक जानकारीहरू सेयर गरेका छौँ, हरेक जानकारी।